डि भोर्सपछि पनि पूर्व श्रीमानसँग अनैतिक सम्बन्ध, घरमा बोलाई आवेशमा आएर गरेका थिए दुई छोरी र श्रीमतीको हत्या। दाजुको हत्यापछि आम माफी पाएर छुटेका थिए आरोपी। रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 11 होराइजन चोकमा एक महिला सहित उनका दुई छोरीहरूको गैराती विवस्त तरिकाले हत्या भएको छ। प्रहरीले प्रारम्भिक अनुसन्धानमा घटना हत्या अभियुक्त र मृतक बीच पुरानो सम्बन्ध जोडिएको पाइएको जानकारी दिएको छ। हत्यामा संलग्न व्यक्ति सुजन कोइराला 34 वर्षीय दिपा बस्यालका पूर्व पति हुन्। पाल्पाको प्रभाव 11 घर भएका कोइराला र दिपा बीच एक दशक अगाडि सम्बन्ध विच्छेद भएको थियो। डिभोर्सपछि दिपाले नवलपरासीका शङ्कर ढकालसँग दोस्रो विवाह गरेकी थिइन्। ढकालबाट 7 वर्षीय स्नेहा र 4 वर्षीय हिमानी नाम गरेकी दुई छोरी रहेका थिए। ढकाल सहित दुई छोरीको शव हत्या भएको अवस्थामा बुधबार बिहान फेला परेको थियो। घटनामा मारिएका बालिकाहरू दिपाका हालका पति ढकाल मार्फत सन्तान हुन्। दिपाको पहिलो पति सुजन कोइरालासँग भने कुनै पनि सन्तान थिएनन्। प्रहरीका अनुसार सुजन कोइरालाले 2069 सालमा आफ्नै दाजुको हत्या गरी जेलमा परेका थिए। कास्की कारागारमा सजाय काटिरहेका उनी 2078 साल असोज 3 गते संविधान दिवसको अवसरमा आम माफी पाई छुटेका थिए। प्रहरीका अनुसार छुटेपछि कोइराला बुटवलको होराइजन चोक स्थित आफ्नै घरमा बस्दै आएका थिए। दिपाको हालका पति शङ्कर ढकाल रोजगारीको सिलसिलाको लागि दुबईमा रहेका छन्। यसबीच दिपा बेला बेलामा सुजनको घर जाने आउने गरिरहेको स्थानीयले जानकारी दिएका छन्। हत्या आवेशमा योजनाबद्ध होइन। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी इन्द्र बहादुर राणाका अनुसार योजनाबद्ध नभई माया प्रेमका विषयमा विवाद हुँदा आवेशमा आएर भएको देखिन्छ। उनका अनुसार दिपा र कोइराला बीच पछिल्लो समय निरन्तर भेटघाटको क्रममा चलिरहेको पनि जानकारी दिएका छन्। घटनाको दिन दिपा दुई छोरीसहित सुजनको घरमा गएकी थिइन्। राति नै हत्या गरिएको प्रहरीले जानकारी दिएको छ। कोइरालाले दिपालाई घरेलु हतियार प्रहार गरेर र दुई छोरीहरूलाई घाँटी थिचेर हत्या गरेको प्रहरीको भनाइ छ। मृतक दिपा पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 7 स्थित कुन्सरे आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत स्वास्थ्य कर्मी थिइन्। सुजन कोइराला भने बुटवलमै आफ्नै घरमा बस्थे र हस्तकलाको साना व्यापारहरू गर्दै आएका थिए। स्थानीयका अनुसार कोइरालाको आमा पनि बुटवलमै बस्दै आएकी थिइन्। उनी विगतमा दाजुको हत्या प्रकरणमा जेल परेका र त्यस बेला पनि उच्च तहका नेताहरू तथा पाल्पा कास्की प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क गरी छुटेका थिए भन्ने आरोप पनि स्थानीयले लगाएका छन्। हत्या आरोपमा सुजन कोइराला प्रहरी नियन्त्रणमा छन्। अहिले इलाका प्रहरी कार्यालय बुटवलले घटनाको विस्तृत अनुसन्धान थालेको जनाएको छ। शवलाई पोस्टमार्टमको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा राखिएको छ। प्रहरीका अनुसार कोइरालाले सोधपुछका क्रममा पटक पटक हत्या आफूले आवेशमा गरेको बताएका छन्।